आज विशेष गरेर चाहिँ तपाईँहरूलाई यो खोलामा यसरी लगाएको यो ग्याबिन जालीलाई अत्यन्त चट्टसँग रङ लगाइएको छ र यहाँबाट सुरु भएको हाम्रो यात्रा खोला खोला लाँदैछु। आज विशेष गरेर मसँगै रहनु होला।
यहाँ मेयर साहब हर्क साम्पाङज्यूको जुन भिजन होइन, उहाँको एउटा योगदान, जति एउटा यो संरचनाहरू बनेको छ, निर्मित जति जे कुराहरू छ, बडो राम्रो लाग्यो।
हजुर, किताब किन्नुमै हजुर।
अब यस्तो यो खोला होइन, जहाँ कि अब यो अप्ठ्यारो ठाउँलाई पनि मान्छेले चाहिँ त नि पार्क बनाइदिनु भयो।
कवितासँग हजुर। हजुरहरूले चाहियो भने मिडिया मार्फत र पत्रकार मार्फत सम्पर्क गर्नु सक्नुहुन्छ।
र आज नियरली एकदम नजिकै लगेर तपाईँलाई यो हेर्नुहोस् है, मितेरी पुलको यो कसले सहयोग गर्नुभएको छ भन्दा म सधैँ भन्ने गर्छु, लाहुरेहरूको इतिहास बोकेको एउटा यो पुल, वीरताको गाथा र पूर्व ब्रिटिस आर्मीहरूको इतिहास हो यो। यो चाहिँ केटाकेटीहरूको खेलाउने यो मङ्की जम्प अथवा के भन्छ र यो पिङ खोलाले बगाएर लगेको थियो र यहाँनिर यसरी लडिरहेको छ र यसलाई क्षति गरेको थियो र यहाँनिर धरान समाज युके र यो एउटा लेटर झरेको रहेछ यहाँनिर चाहिँ मैले देखेको छु। हुन त बाढीले यसलाई निकै क्षति पुर्याउने प्रयास गरेको थियो, तर अहिले चट्टसँग हेर्नुहोस् त, हिजो यहाँ खोला कुदेको थियो यो खाल्टामा, आज यो खोला एकाएक यतातिर ग्याबिन जाली लाग्यो, ग्याबिन जाली लागेर रिटर्निङ वाल समेत पनि उठिसक्यो। ग्याबिन जालीसँग अब चिटिक्क चिल्ड्रेन पार्क यो यहाँनिर चाहिँ कोसीको बालुवा ल्याएर राखिएको थियो बच्चाहरूलाई लड्दाखेरि चोट नलागोस् भनेर। अब फेरि त्यो काम हुने भनेर भनिएको छ। यो खोलाले यतातिर पारिपट्टि चाहिँ क्षति गर्न खोज्यो र यो सिमाली बलियो रहेछ है। सिमाली किन बलियो रहेछ भन्दा ढुङ्गामाथि रहेछ सिमाली, त्यसले गर्दा पनि निकै बलियो रहेछ। यो पानीको गडगडाहट आवाजसँगै अगाडि म लिएर जाँदैछु यहाँलाई। चाहिँ सर्दु हाइड्रो पावरको मुहान हो, यो क्षति भएको छ, यसलाई पूर्ण रूपमा काम नहुने गरी क्षति भएको छ र अब यसलाई पुनः मर्मत गरेर सञ्चालन गर्नका लागि चाहिँ हिउँद नै कुर्नुपर्ने भयो। यो भदौ 13 पछाडिको यो बाढीले चाहिँ यो ठाउँलाई यस्तो बनाएको छ। हेर्नुहोस् त, ओहो ल, कत्रो ठुलो पहाडै थुपारेको छ। र यहाँबाट सिधा हेर्दा यहाँ पारिपट्टि यो सर्दुको मिनी माइक्रो हाइड्रो पावर छ त्यहाँ। त्यो हाइड्रो पावरदेखि यतातिरको यो भित्तालाई पनि चाहिँ अलिकति जोखिम देखियो, किनभने यहाँ थुनियो नि त। यो हो फेरि पुरानो खर्दुको खानेपानी पाइपलाइन, यहाँ पानी आइरहेको छ अहिले। र यसलाई पनि ठुलो बाढी आएर ढुङ्गा ठुलोले ड्याङ्ग ठोकायो भने यो जान सक्ने सम्भावना छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म हाम्रो अत्यन्त ह्यान्डसम मेरो भाइ प्रशान्त राई छन् र उनको यो किताब आएको छ है दस मानव भाइ, यो तपाईँले मेरो देश नेपाल भन्ने कविता सङ्ग्रह छ।
नमस्कार।
यिनी श्रम संस्कृति पार्कको यो प्रवेशद्वारमा बसेर यसरी बेचिरहन्छ। प्रशान्त, ल भन त यो के हो?
कवितासँग हजुर। हजुरहरूले चाहियो भने मिडिया मार्फत र पत्रकार मार्फत सम्पर्क गर्नु सक्नुहुन्छ। र साथै मेरो कन्ट्याक्ट नम्बर 9704175581मा पनि सम्पर्क गर्नु सक्नुहुन्छ।
है,
हजुर, किताब किन्नु
अत्यन्त राम्रो छ प्रशान्तको कविता। जस्तै प्रशान्तले चाहिँ
120 हजुर।
उहाँले नै लेख्नुभएको आफैले है। ल, उहाँले यसरी राम्रो राम्रो कविता सङ्ग्रह छ, पक्का पनि थाहा हुनेछ है।
मलाई एउटा सहयोग गर्नु पऱ्यो। मलाई यसको महत्त्वको बारे थाहा भएन, पढे पछाडि नै थाहा होला होइन, थाहा हुन्छ नै। अहिले चाहिँ 120 हजुर।
कहाँबाट आउनुभयो तपाईँ? कहाँबाट आउनुभयो?
म उदयपुर गाईघाट
उदयपुर गाईघाटबाट घुम्नुभयो, कस्तो लाग्यो त यतातिरको?
हजुर। यसरी एकदमै रमाइलो होइन। अब हाम्रो यहाँ मेयर साहब हर्क साम्पाङज्यूको जुन भिजन होइन, उहाँको एउटा योगदान, जति एउटा यो संरचनाहरू बनेको छ, निर्मित जति जे कुराहरू छन्, बडो राम्रो लाग्यो।
हजुर किताब किन्नुमै हजुर।
अब यस्तो यो खोला होइन, जहाँ कि अब यो अप्ठ्यारो ठाउँलाई पनि मान्छेले चाहिँ त नि पार्क बनाइदिनु भयो। यो चाहिँ सबैभन्दा मलाई चाहिँ खुसीको कुरा चाहिँ यो लाग्यो। मान्छेले नेचुरल्ली तपाईँको प्रकृतिले जस्तो बनाएको छ एउटा भौगोलिक हिसाबले, त्यसै कुरालाई चाहिँ यसो तोडमोड गरेर चाहिँ डेकोरेसन गर्छ। उहाँले यो केही नभएको ठाउँलाई चाहिँ यस्तो संरचना बनाएर त्यति एकदमै रमणीय होइन, मनमोहक ठाउँ बनाउनु भएको रहेछ। धेरै धेरै खुसी लाग्यो र हर्क साम्पाङज्यूलाई पनि धेरै धेरै धन्यवाद।
गाईघाटतिर चाहिँ कस्तो हल्ला छ धरानको दाइ?
गाईघाटतिर पनि सबैकै हो नि, सबैको मन मस्तिष्कमा, सबैको मनमुटुमा उहाँ रहन सक्ने एउटा व्यक्तित्व हुनुहुन्छ होइन। अब उहाँ जस्तोको सबैलाई खाँचो छ नि, हामी जस्तो सर्वसाधारणको लागि होइन।
भनेपछि जुन तपाईँले सामाजिक सञ्जालहरूमा भिडियोहरूमा हेर्नुहुन्थ्यो होइन, यहाँ आएपछि त्यसको प्रभाव कस्तो पाउनुभयो?
एकदमै होइन, मलाई लाग्छ है उहाँसँग जुन सकारात्मक टिका टिप्पणी गरेको कुरा चाहिँ हो रहेछ भन्ने लाग्यो। जो जसले नकारात्मक टिका टिप्पणी गर्नुभएको छ त्यो चाहिँ होइन रहेछ भन्ने लाग्यो, समग्रमा भन्नुपर्दाखेरि, एउटा शब्दमा भन्नुपर्दाखेरि।
हस्, यहाँको शुभ नाम?
मेरो रामकुमार राई, त्रियुगा नगरपालिका 14,
हजुरको ए
हस्, धन्यवाद है त।
उदयपुर। हस् हस्।
हस्।
दाइ।
दर्शक महानुभाव, भर्खरै चाहिँ गाईघाटबाट यहाँ घुम्न आउनुभएको एकजना आन्तरिक पर्यटक उहाँले आफ्नो भनाइ राख्नुभयो र वास्तवमै चाहिँ धरानमा अहिले परिवर्तनका कुराहरू गर्दाखेरि धेर थोर परिवर्तनहरू देखिन थालेका छन्। ती धेर थोर देखिएका परिवर्तनहरूमध्येमा पनि केही परिवर्तनहरू भएको छ र यो क्रममा यहाँलाई मैले यतातिर देखाएँ। यता यो मितेरी पुलको यो दृश्य नदेखाइ त म यहाँलाई रहन सक्दिनँ, किनभने यहाँले कसले सहयोग गरेको छ भन्ने कुरा पनि यो मितेरी पुलको यो दृश्यबाट थाहा पाउनुहुन्छ। 2113, 2114, 2115, 2116 र 2117 वाला यो मितेरी पुल। र यो सँगै यतिखेर चाहिँ मसँग आज राज लिम्बू our Dharan online media को हाम्रो भाइ पनि छन् र हामी आज विशेष गरेर चाहिँ तपाईँहरूलाई यो खोलामा यसरी लगाएको यो ग्याबिन जालीलाई अत्यन्त चट्टसँग रङ लगाइएको छ र यहाँबाट सुरु भएको हाम्रो यात्रा खोला खोला लाँदैछु। आज विशेष गरेर मसँगै रहनु होला। पानी अलिकति सुक्दै गइरहेको छ। खोलामा के छ त अवस्था, यहाँ कस्तो कस्तो संरचना बने यो बिचमा भदौ 13 गतेको बाढी पछाडिको संरचनाको बारेमा कुरा गर्छु, देखाउँछु म यहाँलाई। ल हेर्नुहोस् त, यो ग्याबिन जाली पार्क भएर पनि हो, अत्यन्त सुन्दर बनेको छ। यतिखेर चट्टसँग यसरी रङ लगाइएको छ र यो क्षेत्रमा निकै ठुलो विनाश गर्ने गरी अगाडि बढेको थियो यो खोला र आज यो मितेरी पुल अत्यन्त चिटिक्क परेको सुन्दर संरचना बनेको छ र यो संरचनालाई पनि कतिले चाहिँ भिडियोमा देखेर बाढी देखेर चाहिँ अलिकति टेन्सन लिनुभएको थियो, अलिकति चिन्तित हुनुहुन्थ्यो। यसबारेमा यहाँलाई म देखाइरहेको छु आज। र आज नियरली एकदम नजिकै लगेर तपाईँलाई यो हेर्नुहोस् है, मितेरी पुलको यो कसले सहयोग गर्नुभएको छ भन्दा म सधैँ भन्ने गर्छु, लाहुरेहरूको इतिहास बोकेको एउटा यो पुल, विराटको गाथा र पूर्व ब्रिटिस आर्मीहरूको इतिहास हो यो। 2113, 2114, 2115, 2116, 2117 वाला मितेरी पुल भनेर लेखिएको छ र साँच्चै भन्नुपर्दा यो एउटा ऐतिहासिक पुल बनेको छ लाहुरेहरूको चाहिँ साँच्चै सुन्दर संरचना। र अब यहाँ बत्ती लाउन बाँकी रहेको छ। पूर्ण मामा र पुनेन्द्र मामासँग म नियमित भेट गरिरहेको छु र हामी यो बारेमा जानकारी दिने तत्पर छौँ, तर उहाँहरूसँग अहिले बिरामी भइरहँदा, हाम्रो रामदाई बिरामी भइरहँदा चाहिँ यो काम अलिकति अड्किरहेको छ। रामप्रसाद राई दाईलाई म यो भिडियो मार्फत शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँलाई केही स्वास्थ्यमा समस्या आएकोले उहाँ अहिले आइरहनु भएको छैन र अत्यन्त गजबको यो रङ लगाइएको छ यो पिलरमा। यो रङलाई पनि अलिकति चेन्ज गर्ने कि भन्ने कुरा पनि उठिरहेको छ। सम्भवतः अब पुनेन्द्र मामा र पूर्ण मामाले यसबारेमा पक्कै केही न केही गर्नुहुनेछ। र हेर्नुहोस् है, यो अस्ति भदौ 13 को बाढी पछाडि यो ठाउँमा श्रमदानबाट लगाइएको ग्याबिन जाली लगभग लगभग झन्डै 70-80 लाखभन्दा बढीको ग्याबिन जाली लागेको छ, जुन चाहिँ श्रमदानबाट र श्रम संस्कृति पार्क क्षेत्रलाई यसरी प्रोटेक्सन गर्नका लागि। र यो रुइरहेको छ अझ, यो देखिरहनु भएको छ नि यहाँले।
यो चाहिँ केटाकेटीहरूको खेलाउने यो मङ्की जम्प अथवा के भन्छ र यो पिङ खोलाले बगाएर लगेको थियो र यहाँनिर यसरी लडिरहेको छ र यसलाई क्षति गरेको थियो यो चिल्ड्रेन पार्क बाढीले थोरै। तत्कालै यो चाहिँ के भइदियो भने मर्मत गरियो। यो मात्रै नभएर यसलाई चाहिँ रिटर्निङ वाल लगाइएको छ। म आज यो दृश्यहरू देखाउँछु र यहाँनिर धरान समाज युके र यो एउटा लेटर झरेको रहेछ यहाँनिर चाहिँ मैले देखेको छु। हुन त बाढीले यसलाई निकै क्षति पुर्याउने प्रयास गरेको थियो। धरान समाज युकेको आर्थिक सहयोगमा अत्यन्त राम्रो केटाकेटीहरूको लागि खेल्ने ठाउँ बनेको थियो र यो ठाउँमा चाहिँ यी संरचनाहरू अहिले यसरी यो अवस्थामा रहेका छन्। तर अहिले चट्टसँग हेर्नुहोस् त, हिजो यहाँ खोला कुदेको थियो यो खाल्टामा, आज यो खोला एकाएक यतातिर ग्याबिन जाली लाग्यो, ग्याबिन जाली लागेर रिटर्निङ वाल समेत पनि उठिसक्यो। ग्याबिन जालीसँग अब चिटिक्क चिल्ड्रेन पार्क यो यहाँनिर चाहिँ कोसीको बालुवा ल्याएर राखिएको थियो बच्चाहरूलाई लड्दाखेरि चोट नलागोस् भनेर। अब फेरि त्यो काम हुने भनेर भनिएको छ। यो जाली हजारौँ सयौँ श्रमदाताहरूको उपस्थितिमा लागेको हो र आज यो जाली माथि यसरी हिँडिरहेको छु। तपाईँलाई के लाग्छ यो जाली र यो वाल अब कतिको मजबुत बन्यो होला यो चिल्ड्रेन पार्क एसडिएस रक गार्डनको? तपाईँले पनि आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्न सक्नुहुनेछ। र खास गरेर आज म यहाँलाई खोलै खोला लिएर जाँदैछु, जहाँ चाहिँ यहाँलाई निशानेसम्म पुर्याउने कोसिस गर्छु, माछा पुछ्रेसम्म हामीसँग रहनुहोला। जस्तै यो देखिरहनु भएको छ यो ग्याबिन जाली, यहाँनिर एउटा यस्तो बाढी कुद्यो एकैछिनमा अस्ति, मेरो पुरानो योभन्दा अगाडिको भिडियोमा हेर्न सक्नुहुनेछ। र काम गर्न पनि निकै समस्या हुने गरी बाढी कुदेको थियो र अहिले खोला निकै गहिरिएर गएको छ र यो ग्याबिन जाली यत्रो ठुल्ठुलो जाली लागेको छ। र अब सर्दुको बाढीबाट चाहिँ निकै धेरै प्रोटेक्सन गरिएको छ दर्शक महानुभाव। यो ठाउँ यहाँले देखिरहनु भयो। अर्को कुरा चाहिँ फेरि अचम्म गरी बाढी आयो यो पटक। त्यो बाढी भनेको चाहिँ यो ठाडो खोल्सा, यो रक गार्डनदेखि मासतिरपट्टि रहेको यो ठाडो खोल्साले निकै ठुलो क्षति गर्यो दर्शक महानुभाव। यसले चाहिँ के गर्यो भन्दा सर्दुलाई नै छेक्ने गर्यो। सर्दु खोलालाई छेकेपछि पारिपट्टि मुना नर्सरीतर्फ चाहिँ क्षति गर्न खोज्यो र यसले नै गर्दा चाहिँ यता रक गार्डनमा पनि बाढी पस्नुपर्ने अवस्था आयो। र यहाँ देखिरहनु भएको छ यो पनि श्रमदाताहरूको अथक मेहनत र प्रयासले आज यता यति धेरै ग्याबिन जाली लगाइएको छ। हुन त यो किलोमिटर त नभनौँ, किलोमिटर यति किलो 5 किलोमिटर 2 किलोमिटर त नभनौँ, यो लगभग लगभग यहाँदेखि मासतिर भनेको 1 किलोमिटर पनि पर्दैन होला समथिङ। यो निशाने डाँडाबाट आउँदो रहेछ यो खोला। र यहाँले मेरो च्यानलको पुरानो भिडियो हेर्न सक्नुहुनेछ, त्यहाँको मुहान, त्यहाँबाट आएको यो खोल्सा यत्रो ठुलो भयो हेर्नुहोस् त, नतर्न सक्ने अवस्था नै नहुने गरी यति विशाल बाढी आयो र यसले यहाँनिर चाहिँ थुनिदियो। यो थुनेपछि चाहिँ तपाईँको के भइदियो भन्दाखेरि चाहिँ आज यो खोलाले यतातिर पारिपट्टि चाहिँ क्षति गर्न खोज्यो र यो सिमाली बलियो रहेछ है। सिमाली किन बलियो रहेछ भन्दा ढुङ्गा माथि रहेछ सिमाली, त्यसले गर्दा पनि निकै बलियो रहेछ। भ्वाङ पारे पनि चाहिँ बग्न सकेन। अन्ततगत यो मुना नर्सरीलाई यसरी यो पनि श्रमदानबाटै वाल लगाएर सेभ गरियो। आज यहाँलाई म यो सर्दुको यो कञ्चन पानी देखाउँदै यहाँबाट उकालो लिएर जाँदैछु। हुन त यो इभिनिङ वक जस्तो पनि हो र तपाईँ दाताहरूले यदि धरानको विकास र समृद्धिको लागि साथ नदिनु भएको भए आज यो ठाउँ यस्तो हुने थिएन। यति छिटो चाहिँ यो हिजो बाढीले क्षति गर्यो भन्दाखेरि चाहिँ हो र भन्ने खालको छ संरचना हेर्दा होइन र यति धेरै धेरै संरचनाहरू बनेका छन् जुन संरचनाहरूले चाहिँ हिजोको ती घटनाको विश्वासै गर्न सकिन्न। र यतातिर यो खोलै खोलाको दृश्य देखाउँदै अगाडि बढ्ने क्रममा यहाँ पाइप देखिरहनु भएको छ। यो चाहिँ यो 10 इन्ची पाइप, यो पाइप खोलामै छ अहिले। हिजो चाहिँ यो खोलामा थिएन, अलिकति किनारमा थियो, तर त्यो त्यतातिरको भाग सबै चाहिँ अहिले खोलाले बगाएपछि खोलामै झरिरहेको अवस्था छ। अब यसलाई पनि चाहिँ प्रोटेक्सन गर्नुपर्ने देखिन्छ, किनभने ठुल्ठुलो ढुङ्गाहरू बगेर आउँदो रहेछ र यो ठुल्ठुलो ढुङ्गाहरू बगेर आउँदाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यसलाई फेरि किचिन सक्छ, चेप्टिन सक्छ र त्यो भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने यसलाई अलिकति प्रोटेक्सनै गर्नुपर्छ कि जस्तो लाग्छ। र यहाँलाई लिएर जान्छु खोलै खोला, लेउ लागेर ढुङ्गा यस्तो अवस्था छ, टेक्नु नै एकदम चिप्लेर लडिएला जस्तो हुन्छ है। बाढी आएपछि भदौ 13 को बाढी पछाडि यो श्रम संस्कृति पार्क क्षेत्रको सर्दु खोला यस्तो छ। यो पाइप यसरी खोलामै छ र यसलाई बचाउनु पर्छ भन्ने मलाई लाग्छ, किनभने यसलाई ह्याङ्गिङ गरेर यसलाई टाँगेर माथितिर झुन्डाउनु पर्ला कि जस्तो देख्छु म चाहिँ। अब म लगभग लगभग फ्लावर ब्रिजको नजिकबाट खोलामा छिरेको र अहिले यतातिर म आराधना नजिकै आइपुगेको छु जस्तो मानव। ल, यो पनि चाहिँ श्रमदाताहरूले नै श्रमदान मार्फतै बनेको यो ठाउँ हो। अहिले केही दिनदेखि हल्का स्याहार सुरसुर पानी परे बाहेक अहिले त्यस्तो बाढी भेलबाढी खोलाहरूमा खोल्सामा बग्ने गरी पानी परेको छैन। त्यसले गर्दाखेरि पनि चाहिँ खोला निकै सुक्दै गइरहेको छ। हुन त यो खहरे खोला त हो, सुक्ने कुरा त भइहाल्यो। र म यहाँलाई यो आराधनाको छेउमा अहिले तल्लोपट्टिको यो जुन यो ग्याबिन जाली म्याक्स दाईको टिमले लगाएको ग्याबिन जालीतर्फ लिएर जाँदैछु। यहाँ पनि यो जालीलाई त्यस्तो खासै क्षति गरेन र अस्ति बिचमा यो पर अलिकति भङ पार्ला जस्तो भएको थियो, त्यहाँनिर हाम्रो सन्तोष दाईहरूको टिमले ढलाई प्लास्टर गरेपछि अहिले त्यो ठाउँ चाहिँ निकै सुरक्षितै देखेँ मैले है। अनि यतातिर तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ थोरै ग्याबिन जाली डाउन डाउन भएको जस्तो देखिन्छ। त्यो थियो भने त्यस्तो बनावट यो मुनि कोट्याएपछि त्यतिको त झर्छ, तर यो नभइदिएको भए आराधना पनि निकै जोखिममा थियो। यहाँलाई लिएर जाँदैछु। अहिले आराधना नजिकै पुर्याइसकेको छु। यो पानीको गडगडाहट आवाजसँगै अगाडि म लिएर जाँदैछु यहाँलाई। आज खास गरेर खोलै खोला लिएर जाँदैछु। भदौ 13 को बाढीपछि श्रम संस्कृति पार्क क्षेत्रमा रहेको सर्दु खोलाको अवस्था के छ भन्ने बारेमै यहाँलाई जानकारी दिइरहेको छु। यो रिटर्निङ यो ग्याबिन जाली अत्यन्त चाहिँ तपाईँको कस्तो छ भन्दा बलियो छ यो, र यदि यो नभइदिएको भए यो अत्यन्त डेन्जर हुने थियो। र यो अर्को यो ढुङ्गामा ठोकेर जुन पानीको फ्लो आकाशतिर उठिरहेको थियो भल्क्यानो जस्तै, यो ढुङ्गा यो बिचमा आएर यहाँ यस्तो बसेको छ र यहाँ देखिरहनु भएको छ। मासतिर अर्को एउटा ठुलो पाइप बटारिएको छ, बाङ्गो अवस्थामा छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ सर्दु हाइड्रो पावरको मुहान हो। यो क्षति भएको छ, यसलाई पूर्ण रूपमा काम नहुने गरी क्षति भएको छ र अब यसलाई पुनः मर्मत गरेर सञ्चालन गर्नका लागि चाहिँ हिउँद नै कोर्नुपर्ने भयो। अस्ति हाम्रो तर्कबहादुर मगर, तर्क मगरले उहाँले जानकारी दिनुभएको छ र यो यति बिजोग भएको छ कि ल हेर्नुहोस् त, मुहान पुरै कामै नलाग्ने गरी र यो 12 इन्च पाइपलाई नै यस्तो अवस्थामा पुर्याइदिएको छ। खोलामा पानी सुक्दै गइरहेको छ।
हो ल, यहाँनिरको मुहानको नामो निशाना छैन सर्दु हाइड्रो पावरको। यहाँनिर ग्याबिन, यो कहाँको ग्याबिन यहाँ ल्याएर थुपारेको छ। ल यहाँनिर चाहिँ मुहान थियो, त्यो मुहानको अवस्था नामो निशानो छैन। हेर्नुहोस्, निशाने खोलाको यसपटकको करामत भन्नुपर्छ। ल हेर्नु त, ओहो यति धेरै माटो थुपारिदिएको छ। यसले पनि सर्दुलाई झन्डै झन्डै छेकेको अवस्था हो। र यो माथि जुन तेर्सो पाइप छ, सर्दुबाट निशाने ट्याङ्कीमा ल्याएको पाइप, यो पाइपलाई टच गर्ने गरी माटोको गेग्रान थुपार्यो भनेपछि तपाईँ आफै अन्दाज लाउन सक्नुहुनेछ कत्रो आएछ निशाने। र अर्को कुरा, यो तपाईँको चाहिँ यहाँ परतिर यहाँ पाइप देखिरहनु भएको छ, यो पाइप चाहिँ वास आउट गर्ने यो ट्याङ्कीबाट लगभग लगभग यो 30 फिट हाइटमा थियो अरे, आज भुइँमा जोतिएको अवस्था छ, यति धेरै भएको छ। र यतातिर यो खोलालाई यसरी छेकेपछि यतातिर चाहिँ अलिकति थोरै यो अवस्थामा पुर्याएको छ। हेर्नुहोस् है, ल हेर्नु त, ओहो यस्तो विशाल बाढी आयो निशाने खोला, सर्दुभन्दा ठुलो बाढी आयो। र यहाँ माथि चाहिँ तपाईँको श्रमदान भयो र श्रमदान भएपछि चाहिँ अहिले त्यहाँ पनि चाहिँ वाल लगाइएको छ। र यो कहाँको पाइप हो यहाँनिर यसरी पुरिएको अवस्था छ खोलामा। अब यो यहाँको भन्न अवस्था छैन। र मैले भनेको यो पाइप धेरै अग्लो थियो, त्यो पाइप आज यहाँ भुइँमा जोतिएको अवस्थामा छ। र कस्तो छ त निशानेको बाढीले हेर्नुहोस् न, यस्तो बनाएको छ जुन चाहिँ पत्याउनै गाह्रो छ। हिजोको स्वरूप र आजको स्वरूप आकाश जमिनको डिफ्रेन्ट छ यहाँ। तर बनेका संरचनाहरू पनि हेर्नुभयो। र अब म यहाँलाई उकालो लिएर जाँदैछु अझै माथि माछापुच्छ्रे। सुरुको बाढी आउँदा नै असारको बाढीले नै माछापुच्छ्रे क्षेत्रलाई चाहिँ क्षति पुर्याएको थियो भने यो भदौ 13 पछाडिको यो बाढीले चाहिँ यो ठाउँलाई यस्तो बनाएको छ। हेर्नुहोस् त, ओहो ल कत्रो ठुलो पहाडै थुपारेको छ। र यहाँबाट सिधा हेर्दा यहाँ पारिपट्टि यो सर्दुको मिनी माइक्रो हाइड्रो पावर छ त्यहाँ। त्यो हाइड्रो पावरदेखि यतातिरको यो भित्तालाई पनि चाहिँ अलिकति जोखिम देखियो, किनभने यहाँ थुनियो नि त, खोला थुनियो। थुनिएपछि चाहिँ तपाईँको त्यतातिर गर्दा ग्याबिनहरूमा लच्किरहेको अवस्था छ। ल ढुङ्गा त कति हो कति कति आयो भन्ने कुरा त यहाँ तपाईँले देखिहाल्नुहुन्छ नि है। यति धेरै ढुङ्गा बगेर आएको छ। यो कहाँ कहाँबाट आएका यी पाइपहरू यसरी पुरिएका छन्, खानेपानीकै पाइपहरू हुन्। यो निकाल्न सक्ने अवस्था छैन। र भदौ 13 पछिको बाढीले धरानमा एकजनाको क्षति, एकजनाको मानवीय क्षति अनि थुप्रै ठाउँमा क्षतिहरू गरेको थियो। त्यस पछाडि म यहाँलाई आज खोलै खोला श्रम संस्कृति पार्क क्षेत्रको खोलै खोला हिँडाएर म यहाँलाई माछापुच्छ्रे क्षेत्रतर्फ लिएर जाँदैछु। के रहेछ त यहाँ? पानी त अब यति थोरै भइसक्यो, हेर्नुहोस् त। ल यो अब चाहिँ यो मिनी माइक्रो हाइड्रो पावर जहाँ चाहिँ तपाईँहरूलाई लिएर जाँछु। यहाँ त जङ्गल भएको रहेछ। र गत वर्ष राज र मैले नै यहाँ आँप खाएर हामीले कोया फ्यालेका थियौँ, रोपेका थियौँ। राज, मैले रोपेको यत्रो आँप भएछ गाँठी, तिम्रो खोइ त ऊ गएछ।
मेरो त गयो
ल हेर्नुहोस्, यो त मैले रोपेको है।
बा, यो तपाईँले रोपेको बा मैले रोपेको त्यो हुनसक्छ, यो आँप होइन।
आज खोलै खोला आयो है, कस्तो महसुस भयो? बिजोग रहेछ होइन?
के भयो?
बिजोग पनि छ। पछिल्लो समय धरानमा यस्तो, धरानमा मात्रै होइन सायद नेपालमा यसलाई यति गर्मी छ के भन्नु र।
आज है, आज अहिले कति डिग्री छ होला?
साथै अब यो हिजो मैले 37 हेरेको थिएँ, आज र भोलि चाहिँ पुरै गर्मी हुन्छ भन्ने छ, पर्सिदेखि अलिक कुल हुन्छ भन्ने अब मैले गुगलमा हेरेको, वास्तवमा त्यो चाहिँ अब पर्सिदेखि थाहा हुन्छ।
35-36।
तर यहाँको अवस्था भन्नुपर्दा त एकदमै खतमै बनाएको छ यता।
तर भदौ 13 देखि यता एक हप्ताको अन्तरालमा कति डिफ्रेन्ट भएछ है, कति छिटो बन्यो क्या
हो त, बन्यो बनिनु त, तर यसलाई सखाप पार्नु भनेको बास 4 घन्टा पनि थिएन होला, समथिङ
है। तर त्यो बनाउनुको लागि लाग्यो 2 हप्ता
लाग्यो, 2 हप्ता लाग्यो। तर अब यस धरानमा चाहिँ अलिक छिटो छिटै काम हुन्छ श्रमदान मार्फत। अरू ठाउँ जस्तो अब जस्तै सरकारी योजनै पर्खेको भए त अब यति बनिनुलाई त तपाईँको 4 वर्ष लाग्थ्यो, बढी लाग्थ्यो जस
भन्दा बढी लाग्थ्यो है। यहाँ बगेर आएका ढुङ्गाहरू यतिखेर खुब बिक्री हुन्थ्यो होला होइन।
हुन्थ्यो। यो हामी चाहिँ पहिला यो निशाने खोला खोला भनेर हिँड्थ्यौँ, रिपोर्टिङ गरेर खुब हिँडिन्थ्यो
हामी माथिबाट हाम फाल्दै आएको पनि हो नि त होइन।
हो। तर अहिले चाहिँ निशाने खोला होइन, निशाने बगर बनिएको छ, पुरै बगर बनिएको छ।
विशाल बगर बनिएको छ।
साइड साइडको माटोहरू सबै पहिरो झरेर पुरै तल झरेको छ। जस अघि भनिहालेँ अहिले बगरको अवस्था लिइरहेछ।
अब हामी अर्को पनि बगर देखाउँछौँ।
जति
यहाँ माछापुच्छ्रे, यो चाहिँ असारमै बगेको है।
माछापुच्छ्रे पनि बगरै बने। यो चाहिँ असारमा बग्यो।
यो भदौ 13 पछाडिको हामी यहाँ देखाउँदैछौँ। र हामी अब यो चाहिँ नमुना सर्दो नमुना विद्युत उत्पादन गृह हो यो। यहाँ चाहिँ 79 सालमा निर्माण सम्पन्न भएको र यो पटक यो सञ्चालन पनि हुन पाएन, तर अब त्यति आवश्यक पनि भएन। राजसँग यस्तो कुराकानी गर्छौँ हामी, अन्तिममा बिट मार्छौँ। र यतातिर चाहिँ कति राम्रो सयपत्री फुलहरू हुन्थे, अत्यन्त राम्रो बोट बिरुवाहरू हुन्थे, तर यो पटक जुन माछापुच्छ्रे बगेपछि यो क्षेत्र पनि उराट लाग्दो भएको छ। दस महानुभाव, तपाईँहरूलाई त्यता लिएर जाँदैछु। श्रमदानले फेरेको सर्दु बगर बाढीले एकैछिनमा तहस नहस बनाउने प्रयास गर्यो, तर श्रमदाताहरूको अथक मेहनत र प्रयासले आज फेरि त्यो ठाउँ यति राम्रो बन्दैछ जुन यहाँले देख्नुभयो। र यहाँबाट अलिकति यता फर्काएर हेर्न मन परेको चाहिँ के भने, राजले भनेको थियो हिजो के अरे यो चाहिँ निशाने खोला थियो, आज निशाने बगर बनेको छ। यहाँ ठुलो खेत सिमसाग रोप्ने ठाउँ थियो, त्यो ठाउँ आज यस्तो बगरमा परिणत भएको छ। र हुन त अब भदौ 13 मा यो विशाल बाढी आएपछिको अहिले आएको परिवर्तनका कुराहरू गर्दै र यो माछापुच्छ्रे पनि बग्नुसँगै बोर्ड पनि छेलिएछ है। यस्तो घारीमा हामी जाँदैछौँ र यहाँबाट फेरि उत्रिनु पर्ने रहेछ तल। ओहो ल, माछापुच्छ्रे क्षेत्रको पछिल्लो अवस्था बेजोग छ। यहाँबाट तल झर्न पनि निकै गाह्रो रहेछ, निकै भिरभिर टाइपको नै भइरहेको रहेछ। र पनि म यहाँलाई लिएर जान्छु त्यता। ल हेर्नुहोस् त, ओहो ल दर्शक महानुभाव, यो सुन्दर माछाको आकृति भएको सुन्दर संरचना भएको पार्क थियो, आज यो हालतमा छ। यहाँनिर चाहिँ माछापुच्छ्रे जुन पुरानो भिडियोहरूमा हेर्न सक्नुहुनेछ, मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगाको नाम उल्लेख गरिएको सुन्दर एउटा सजाइएको पार्क थियो। त्यो पार्क आज यस्तो बन्यो, तपाईँलाई विश्वास लाग्दैन। हुन त 12 वर्षमा खोला फर्किन्छ भन्थे, सायद यो होला। पहिला पनि यहाँ खोला बगरै हो, तर बगरलाई पार्क बनाइएको थियो। यो मासतिर अलिकति त्यो संरचनालाई अलिकति प्रोटेक्ट गरेको भए यो यस्तो हुने थिएन होला। तर यो पटक निकै ठुलो बाढी नै आयो क्या, सर्दु बाढी आयो। जुन सर्दुको बाढीले यहाँलाई अस्ति एक दिन धमिलो पानी आएपछि टार्जन दाई र म खोलै खोला कुदेको दृश्य देखाएको थिएँ। त्यो क्षेत्रमा पनि विशाल बाढी आएर तपाईँको चाहिँ थुप्रै थुप्रै पार्कहरूलाई खत्तम बनाएको अवस्था देखाएको थिएँ। ल अब हेर्नुहोस् त, यहाँ नीलकाँडाबाट लेखिएको मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगा लेखिएको यो पार्क माछापुच्छ्रे यस्तो बनेको छ। हाम्रो राज आउँदै गरेको हेर्नु त, यति खतरा गरी यहाँ बाढी कुद्यो। म अगाडि लिएर जाँदैछु अझ।
अब यो चाहिँ फेरि ठ्याक्कै तपाईँको खर्दु र सर्दुको सङ्गम स्थल हो। र यो ठाउँमा चाहिँ तपाईँको कस्तो छ भने सर्दुको पानी धमिलो हुन्छ, खर्दुको पानी सङ्लो हुने दृश्यहरू देखाइरहने ठाउँ यही हो। यसपटकको यो बर्खा याम चाहिँ धरानको लागि त्यति शुभ रहेन, अत्यन्त ठुलो क्षतिहरू गर्यो। अझै केही वडाहरूमा त्यस्तै भइरहेको छ भने ऐश्वर्य मार्गमा एकजना विद्यार्थी बालकको बगाएर मृत्यु भएको थियो। त्यस पछाडि त्यो ठाउँमा श्रमदानबाट त्यो संरचना बन्दैछ। ल, यो हो फेरि पुरानो खर्दुको खानेपानी पाइपलाइन। यहाँ पानी आइरहेको छ अहिले र यसलाई पनि ठुलो बाढी आएर ढुङ्गा ठुलोले ड्याङ्ग ठोकायो भने यो जान सक्ने सम्भावना छ। यो अत्यन्त जोखिम हो र यसलाई कसरी चाहिँ प्रोटेक्सन गर्न सकिन्छ त्यो गर्नुपर्ने देखिन्छ। र यहाँ पानी चिसो रहेछ खोलाको खर्दुको, त्यसले गर्दाखेरि चाहिँ तपाईँको अहिले यसरी यहाँ पसिना निस्किरहेको छ पानीको। र यो पनि खर्दुको अर्को पानीको पाइप यहाँ यसरी झुन्डाइएको छ। र हाम्रो राज आउँदै गरेको अवस्था यहाँ, यसलाई ढुङ्गाले थिच्यायो भने त डेन्जरै हुन्छ। पानी यस्तो छ अहिले सर्दुमा, निकै ठुलो मजाको पानी छ। सधैँ यस्तो भइदियो त कति राम्रो हुन्थ्यो, नबिगार्ने पनि बाढीले है। ल, यहाँ माथि दिदी हिँड्दै हुनुहुन्छ, त्यो पदमार्गलाई पनि ओडार बनाइसकेको छ। यहाँ पनि प्रोटेक्सन वाल लाउनु पर्ने देखिन्छ, तर यो ढुङ्गाले गर्दा निकै सेफ होला भन्ने लाग्छ मलाई चाहिँ। हामी खोलै खोला दुई भाइ आज जाँदैछौँ। र यो ठाउँ जैविक विविधता र पर्यावरणीय हिसाबले निकै महत्त्वपूर्ण अथवा यस्तो क्षेत्र हो जहाँ चाहिँ विश्वको विषालु सर्पमध्येको विषालु सर्प रेडनेक किलब्याक भेटिएको अनि किङ कोब्रा पनि यो ठाउँमा प्रशस्त मात्रामा पाइन्छन्। अनि चराको रेकर्डको कुरा गर्दा 58 प्रजातिको चरा रेकर्ड भएका छन् यहाँ। त्यसैले यो एउटा जैविक तथा पर्यावरणीय हिसाबमा निकै महत्त्वपूर्ण मान्न सकिन्छ। र आज यो ठाउँ गत वर्ष सामान्य सानो फड्के पनि नबगाएको खोलाले यसपटक यस्तो तहस नहस बनाउने गरी बाढी आउनु अचम्म भएको छ। र यो ठ्याक्कै जिडब्लुटीको पाइप ल्याइएको छ खानेपानी खर्दु प्रोजेक्टको। यो जिडब्लुटीको ग्याबिन जाली पनि चाहिँ यसरी क्षति भएको छ। यहाँ अन्डरग्राउन्ड गरेर लगिएको थियो पानी पाइप, अहिले चाहिँ यस्तो छ। यहाँनिर केही ग्याबिन जाली फुटेको छ। निकै खोला सुक्दै गइरहेको अवस्था र ढुङ्गामा टेकी नसक्ने लेउ लागेको छ यतिखेर। यहाँ हाम्रो हिलरी स्टेप खोइ कहाँबाट हो? हामी यहाँ चाहिँ हिलरी स्टेप भनेको छौँ। यो अहिले त्यहाँबाट पाइप आएको छ, त्यो अहिले जङ्गलले ढाकेको रहेछ। यो निकै उकालो थियो। आज सर्दु बगारै बगर, सर्दु खोलै खोला यो दृश्य यहाँलाई कस्तो लागिरहेको छ? भदौ 13 पछिको भेलबाढी पछाडिको यो पछिल्लो अवस्था हो दर्शक महानुभाव है। तपाईँहरू यति धेरै दाताहरू हुनुहुन्छ देश विदेशबाट, यति धेरै माया गरेर चाहिँ तपाईँको चाहिँ यो क्षेत्रमा खाइ नखाइ रकमहरू पठाउनुहुन्छ। त्यो पठाएको पैसाले बनेका संरचनाहरूको बारेमा जान्नु उत्सुकता पक्कै नै लाग्छ नै यहाँहरूलाई होइन। त्यसले गर्दाखेरि पनि चाहिँ आज चाहिँ मैले विशेष गरेर चाहिँ यो खोलै खोला आउने र यहाँको खोलाको पछिल्लो अवस्थाको बारेमा जानकारी दिने निधो गरेँ। यहाँ यत्रो ठुलो रुख पनि खोलामै लडिरहेको छ, यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने देख्छु म चाहिँ। गत वर्षको यो पहिरोले यो रुख लडेको हो। यति चिप्लो छ कि आमामामा लेउ लागेर टेक्नु नसक्ने गरी चिप्लो भएको छ यो ठाउँ। र अर्को कुरा दर्शक महानुभाव, यो साँझ पख इभिनिङ वक जस्तो पनि भयो, वकिङ त वकिङ नै भयो होइन। अर्को कुरा चाहिँ के पनि जानकारी गराउँ भने यो सस्पेन्सन ब्रिज बन्दैछ यहाँ, जुन चाहिँ यो सस्पेन्सन ब्रिज चाहिँ दाताको नाम खुलाइएको छैन, तर यो विशेष गरेर लाउरेहरूले बनाउँदै हुनुहुन्छ। यहाँ लाउरे समुदायबाट नै डोनरहरू पनि हुनुहुन्छ र पूर्ण लिम्बू मामा अनि त्योसँगै चाहिँ गोपाल राई जो चाहिँ लाउरे अनि अत्यन्त क्रिएटिभ भन्छु म उहाँ दाईलाई चाहिँ, उहाँहरूको डिजाइनमा यो चाहिँ सस्पेन्सन ब्रिज एक प्रकारको निकै साहसी खेल जस्तो एउटा सस्पेन्सन ब्रिज बन्दैछ। र यो ब्रिज चाहिँ यो माथिको देखिएको ठाउँमा बन्ने भनेर भनिएको छ। अब त्यो पनि चाँडै काम सुरु हुन्छ अरे। गोर्खा चौतारी बन्दा बन्दै यता पनि बन्ने भन्ने कुरा छ। यो चाहिँ आज मैले यहाँलाई यति नै देखाएँ। यहाँबाट धेरै कुराहरू जानकारी दिन सकेँ भन्ने मलाई लाग्छ, किनभने भदौ 13 गतेको विशाल बाढी पछाडि सर्दुमा अथवा श्रम संस्कृति पार्क क्षेत्रमा के कस्तो क्षति भयो र कति छिटो बन्यो भन्ने कुराहरू देखाएँ मैले। यो चाहिँ यतिखेर कुलदीप दाई हङकङबाट आएर रोप्नु भएको यो ड्रागन फ्रुटको यो खेती थियो। यो आज आधाभन्दा धेरै बगेर गइसकेको अवस्था र केही बचे खोजेका ड्रागन फ्रुटहरू छन् यहाँ। यसपटकको बाढीले त गर्नु गरेको छन् दर्शक महानुभाव। र असिन पसिन है दर्शक महानुभाव, यहाँहरूलाई सर्दुमा पछिल्लो समय भदौ 13 पछाडिको बाढीले के कस्तो क्षति गर्यो होइन, अनि अर्को कुरा भनेको चाहिँ ती क्षति भएका ठाउँहरूको पछिल्लो अवस्था के छ र खासमा भन्नुपर्दा सर्दुको पछिल्लो अवस्था चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा के छ भन्ने बारेमा जानकारी दिने उद्देश्यका साथ आज म यहाँहरूलाई यो सर्दुको खोलै खोला किनारै किनार बगरै बगर भनौँ न, सर्दु खोलैभित्रबाट यहाँलाई ल्याएँ। सुरुमा बुट्टे ग्याबिन जाली देखिहाल्नुभयो, अब सुरु हुँदैछ त्यो पनि पार्क क्षेत्र हो र रङ्गिन बन्दैछ। मेयर हर्क साम्पाङले श्रमदानबाटै बनाउँदै हुनुहुन्छ र त्यो सँगसँगै जुन खोलामा बनेका ग्याबिन जाली लगाइएका वालहरू हेर्दाखेरि चाहिँ लगभग लगभग करोडौँको विकास भएको छ। यो भदौ 13 पछाडिको खोलाले क्षति गरेको ठाउँहरूको संरचनाहरू यसरी बनेका छन्। साँच्चै भन्नुपर्दा अत्यन्त यो विकास निर्माणको कुरा गर्दाखेरि चाहिँ धरानमा श्रमदानबाट राज्यले सम्बोधन नगरेको कुराहरू पनि भइरहेका छन् र यसो भनिरहँदा राज्यले फेरि सम्बोधन गर्नु हुँदैन भन्न खोजेको छैन, राज्यले पनि सम्बोधन गर्नुपर्छ गम्भीर रूपमा। र यो एउटा चाहिँ कस्तो भने रिपोर्ट लिएर जाने अनि त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ वर्षौँ अथवा महिनौँ लगाएर चाहिँ त्यसलाई चाहिँ डिसिजन गर्ने भन्दा तत्कालै सम्बोधन गर्ने गरी र सम्बन्धित निकाय सम्बन्धित ठाउँका बासिन्दाहरूसँग समन्वय गरेर गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै उदाहरण धरानमा म यहाँलाई ऐश्वर्य मार्गको बारेमा पनि म थप जानकारी फेरि अर्को भिडियोमा दिने प्रयास गर्नेछु। र त्यहाँ पनि चाहिँ कस्तो छ भने मेयर हर्क साम्पाङलाई जङ्गलमा खोलामा जताततै मात्रै चाहिँ श्रम गर्ने, सहरमा नगर्ने भने सहरभित्रको सडकमा हजारौँ मानिस उतारेर श्रमदान गर्नुभयो। हेर्दाखेरि चिटिक्क बन्यो, तर बिचमा केही एउटा ड्रेन चाहिँ बगेको छ, भत्केको छ। त्यहाँबाट पानी गएपछि फेरि केही टिप्पर मिसगिटी चाहिँ बगेको थियो। त्यति बाहेक अहिले काम धमाधम भइरहेको छ। मेयरले निरन्तर अनुगमन गरिरहनु भएको छ।
र यो सँगै चाहिँ यसरी चाहिँ धरानमा पछिल्लो समय श्रमदानबाट कामहरू भइरहेका छन् र यस्तो राम्रो कुराको चाहिँ प्रशंसा गर्नुपर्छ, राम्रो कुराको चाहिँ सम्मानै गर्नुपर्छ, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। र देश विदेशबाट यहाँले हामीलाई हेरिरहनु भएको छ, सम्पूर्णले यहाँको हरेक गतिविधिहरू, अभियानहरू यहाँ धरानमा रहेर कतिले चाहिँ यति कुरा पनि थाहा पाउनुहुन्न, तर विदेशबाट बसेर पनि यति धेरै कुराहरू यहाँले थाहा पाउनुहुनेछ यो हाम्रो भिडियो हेरेर। र आज खोलै खोला ल्याएर भदौ 13 पछाडिको पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।